सबैलाई जय मसीह। आज नेपाल तथा इन्डियाका विभिन्न राज्यमा पनि यो लकडाउनको सिचुएसनले हामी सबैजना घरभित्रै सीमित भएर बसेका छौँ र यो समय बडो डरलाग्दो, त्यसका साथसाथै सङ्कटकालको जस्तै समय भएको कारण हरेक देशका नागरिकको सुरक्षाको लागि ती देशका शासक र प्रशासकहरूले पनि आफआफ्नै किसिमको सुरक्षाका उपायहरू खोजिरहेका छन्। कारण विश्व नै त्रसित भएको अवस्थामा चाहे गरिब राष्ट्र होस्, चाहे धनी राष्ट्र होस्, चाहे कमजोर होस्, चाहे शक्तिशाली किन नहोस्, यो महामारीको सामनेमा कसैको केही पनि नलाग्दो रहेछ। त्यसै कारण मित्र, यो दुःखको समयमा ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसले कसरी आफ्नो जीवन अगाडि लैजान सक्छ र आज धेरै देशमा मानिसहरू घरभित्रै बसिरहेछन् र त्यस्तो बेलामा प्रार्थना, परमेश्वरसँगको सङ्गति कसरी गर्ने र त्यसका साथसाथै यो आफ्नो देशमा रहेर आफ्नो सरकारले दिएका नियम कानुनहरू पालन गरेर आफ्नो पनि सुरक्षा र अर्काको पनि सुरक्षाको लागि हामीले ध्यान दिनु परेको छ। त्यसै कारण यो सङ्गतिहरू पनि आइतबार र शनिबार हुने सेवा सङ्गतिहरू पनि जब स्थगित भएको छ त्यतिखेर तपाईँलाई यस्तो नलागोस् कि ओहो म त कस्तो आत्मिक कमजोरी मान्छे रहेछु, हाम्रो पास्टर त कस्तो कमजोर पास्टर रहेछ, यसले त सङ्गति रद्द गर्यो अथवा डरायो हाम्रो पास्टर भनेर कतिपटक यो क्षणिक मात्रै विचार गर्ने विश्वासीहरूको मुखबाट निस्केको पनि सुनिन्छ। अस्तिको दिन भारतमा पुरा भारतभरि लकडाउनको स्थिति नै थियो, तर त्यो कानुनी हिसाबले थिएन। त्यो देशको प्रधानमन्त्रीले एक निवेदन दिएको थियो, तरै पनि केरलाको एउटा चर्चले सङ्गति गर्नै पर्यो भनेर दिउँसोको सङ्गतिलाई 6:30 बजे बिहान गर्दाखेरि आज करिब करिब 100 जना विश्वासी र पास्टर लगायत सबैलाई कानुनी झमेलामा जानु परेको छ। कतिपटक यस्तै किसिमले हामीले बुद्धि पुर्याएनौँ भनेदेखि देशले जुन प्रकारको हाम्रो भलाइको लागि नियम निकालेको छ भने त्यसलाई पालन गर्नुपर्छ। अब देशले भोलि गएर हामीलाई सबै इसाईहरूले पनि चर्चमा मूर्ति राख्नुपर्छ र मूर्तिलाई ढोग्नुपर्छ अथवा हाम्रो देशको प्रधानमन्त्रीलाई पुज्नुपर्छ भनेको खण्डमा चाहिँ त्यतिखेर हामीले आफ्नो ज्यानको बाजी लगाएर पनि आफ्नो विश्वासको सुरक्षा गर्नुपर्ने हुन्छ। त यस्तो अवस्थामा आशा छ तपाईँहरू सबैजना आफआफ्नै हिसाबले एक अर्काबाट अलिक सोसल डिस्टेन्सिङको सही पालना गरेर आफ्नो पनि बचावट र अर्को पनि बचावट गरिरहनु भएको छ होला। त्यति भनिसकेपछि अहिले आएर यो सङ्कटको समयमा हामी कसरी ख्रिस्ट जस्तै बन्न सक्छौँ त, अथवा ख्रिस्ट येशू यहाँ भएको भए के गर्नुहुन्थ्यो? के उहाँले गएर सारा संसारको रोग व्याधलाई त हटेर जा भनेर हटाउनुहुन्थ्यो अथवा आफ्नो देशमा भएको नियम कानुनको पालन गर्नुहुन्थ्यो? त्यो एउटा प्रश्न। त्यसपछि हामी आज त प्रभु येशू शरीरमा यहाँ हुनुहुन्न, तर येशू प्रभु शरीरमा नभए तापनि उहाँको राज्य यो संसारमा छ। तपाईँ र म ख्रिस्ट येशूका राज्यका नागरिक पनि हौँ, हामी हाम्रा देशका नागरिक पनि हौँ। त्यसकारण आज ख्रिस्ट येशू शरीरमा नभए पनि उहाँ आत्मिक हिसाबले पवित्र आत्माको उपस्थितिमा र तपाईँ र मेरो शरीरद्वारा यस पृथ्वीमा हुनुहुन्छ। र यो पृथ्वी कतिपटक के लाग्छ, यो पृथ्वी त सारा शैतानकै बसमा छ भन्ने जस्तो लाग्छ। होइन, जुन दिन येशू संसारमा आउनुभयो त्यो दिनदेखि आजसम्म र फेरि उहाँ नआउन्जेलसम्म पनि यो पृथ्वीमा परमेश्वरको राज्य आएको छ। यति मात्रै कि त्यो परमेश्वरको राज्यलाई फैलाउने जिम्मा तपाईँ र मेरो हातमा छ। तपाईँ र म परमेश्वरको राज्य विस्तारको लागि यहाँ राखिएका मानिसहरू हौँ। तर यो परमेश्वरको राज्य चाहिँ भौतिक शक्तिमा विस्तार हुँदैन, मानवीय ताकत बलमा विस्तार हुने होइन। यो परमेश्वरको आत्माद्वारा येशू ख्रिस्ट जस्तै बनेका मानिसहरूद्वारा यो फैलिने राज्य हो। त अब येशू जस्तै बन्ने को व्यक्ति हो भन्दाखेरि कहिलेकाहीँ हाम्रो यो भावनात्मक विश्वासमा जाँदाखेरि त जसले ठुला ठुला चमत्कार गरेको छ त्यो व्यक्ति नै येशू जस्तो हुनेछ।
जस्तो लाग्छ हामीलाई, तर होइन मित्र। येशू जस्तै बन्नुको मतलब आफ्नो भन्दा अर्काको वास्ता गर्नु, आफ्नो भन्दा अरूको चिन्ता गर्नु, आफ्नो मात्रै स्वार्थ नभएर अर्काको मनको भावना बुझेर त्यसका लागि जिउने व्यक्ति। त्यसै सिलसिलामा आज यो संसारमा सङ्कटकालको समयमा हामीले कसरी ख्रीष्ट येशूको चरित्रलाई धारण गर्न सक्छौँ भनेर पावलले रोमीको किताबमा लेखेर हाम्रो लागि छोड्नु भएको छ। त्यो कुरो हामी पढौँ। पहिला रोमिन 12 अध्यायको 9 पदबाट लिएर म 21 सम्म पढ्छु। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। यो चाहिँ प्रेममा रहनुपर्ने, प्रेमद्वारा येशूको राज्यलाई विस्तार गर्नुपर्ने राज्यको नियम परमेश्वरको वचनले हामीलाई यहाँ देखाउँदैछ। परमेश्वरको राज्य भाला र बर्छा र बन्दुकले चलाउने, विस्तार गर्ने होइन। येशूका चेलाले पनि जब प्रभु पेन्टिकोस्टको दिन आउन 10 दिन अगाडि चेलाहरूलाई अन्तिम आज्ञा दिँदै हुनुहुन्थ्यो, त्यतिखेर चेलाहरूलाई पनि लागेको थियो अब त येशूले रोमी सरकारलाई निकालेर अब त हाम्रो छुट्टै राज्य हुन्छ भनी ठानेका थिए। तर प्रभुले तिनीलाई भन्यो, त्यो तिमीहरूको राज्य होइन, तिमीहरूको जिम्मा चाहिँ पवित्र आत्माले भरिएपछि तिमीहरू सारा संसारमा गएर मेरा गवाही हुनेछौ। त्यो गवाही शब्द चाहिँ मेरा शहीद हुनेछौ, मेरो लागि आफ्नो ज्यान दिनेछौ, मेरो लागि आफ्नो प्राण दिएर प्रेमको खातिर तिमीहरू मेरा गवाही हुनेछौ, त्यो हो मेरो राज्य। त्यस्तै किसिमले पावलले पनि यहाँ के भन्दैछ भनेदेखि परमेश्वरको राज्य प्रेममा बिस्तारै फैलिँदै जाने राज्य हो। त्यो चाहिँ मण्डलीभित्र पहिला हुनुपर्छ। तपाईँ र मेरो चर्चभित्रको वातावरण चाहिँ प्रेमद्वारा सञ्चालित भएको हुनुपर्ने रहेछ। भ्रातृ प्रेमसँग एकअर्कालाई गहिरो प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट। 11 पदमा पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। परमेश्वरको राज्यलाई यो सङ्कटको समयमा पनि हामीले कसरी विस्तार गर्ने त भन्दाखेरि प्रेमद्वारा, बडा बडा चमत्कारद्वारा, ठुल्ठुला शक्तिशाली काम गरेर होइन कि हाम्रो प्रेमलाई व्यक्त गरेर हामी परमेश्वरको राज्य यो दुःख कष्टको घडीमा पनि निम्त्याउँद सक्दो रहेछौँ। 12 पदमा आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। हेर्नुहोस्, अब तपाईँहरू मेरो हातमा धेरै समय छ। यो समय खालि टेलिभिजन मात्रै हेरेर अथवा समाचार सुन्नुभयो भनेदेखि त एकदमै निराश हुन्छ। मेरो बुढीले भन्दै थियो बिहान, होइन यो टिभी बन्द गर न भनेर, मैले त्यहाँदेखि टिभी पनि हो, यो जति समाचार सुन्यो त्यति नै कस्तो कस्तो अशान्ति हुँदो रहेछ, हामीले टिभी नै बन्द गरिदियौँ। त्यसपछि बरु प्रार्थना गरेर अनि परमेश्वरको वचनमा समय बिताउँदा यहाँ पावलले के भन्नुहुन्छ भने सङ्कष्टमा धैर्य धारण गर, आशामा आनन्द गर र प्रार्थनामा निरन्तर लागिरहो र सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। यस किसिमले तपाईँ र मेरो यो आफ्नो हातमा भएको समयमा प्रार्थना, अतिथि सत्कार, सन्तहरूको सहायता कसरी हुन्छ? हाम्रो चर्चमा कतिपय यस्ता विश्वासीहरू छन् जो डेली वेज के भन्छ, दैनिक काम गर्ने, मजुरी गर्ने विश्वासीहरू छन्। हामीले उनीहरूको पनि वास्ता गर्नु पर्यो। हामी त ल केही छैन, 2-4 महिनाको लागि खाना पुग्ने गरी रासन किनेर बस्न सक्छौँ, तर हाम्रा चर्चहरूमा यस्ता विश्वासीहरू छन्, हाम्रा छरछिमेकमा यस्ता मित्रहरू छन् जसको आज काम गरेन भने भोलि खाना धौधौ पर्छ। यस्ताहरूको लागि पनि हामीले अब विचार गर्नुपर्ने हुन्छ। यो सङ्कष्टको समयमा येशू जस्तै हामी बन्यो भनेदेखि हुनसक्छ हाम्रो चर्चमा हामी भेट हुन सक्दैनौँ, तर हाम्रो चर्चमा त्यस्ता निम्न वर्गका विश्वासी मित्रहरू छन्, उनीहरूको सहायताको लागि अब विचार गर्नु पर्यो। अतिथि सत्कार, हस्पिटालिटी भन्ने नै त्यही हो कि नभएको बेलामा, दुःख परेको बेलामा अब तपाईँ हामी सबैले आफ्ना विश्वासीहरूको लागि यो विचार गर्नुपर्छ। तपाईँको चर्चमा भएका कमजोर आर्थिक हिसाबले निम्न वर्गका विश्वासीलाई नबिर्सनुहोस्। यति बेलामा आफू चाहिँ सुरक्षित छु घरमा अनि म चाहिँ बाहिर गएको छैन, मलाई खानु ठिक्क छ, यो स्वार्थी भयो, आफ्नो मात्रै चिन्ता गर्ने व्यक्ति भयो। तपाईँ पास्टर अगुवाहरूले पनि आफ्ना विश्वासीहरूलाई सिकाउनुहोस् कि हाम्रो चर्चका निम्न वर्गका विश्वासीहरू भोलि गएर अब यो एक हप्ता मात्रै भए त सायद जसो तसो पनि टार्न, 2 हप्ता 3 हप्तै भइदियो भनेदेखि त गरिब वर्गको मान्छेलाई जीवन धान्न गाह्रो हुनेछ। त येशू जस्तै बन्नको लागि पावलले हामीलाई यस्तो प्रकारको प्रेरणा दिनुहुन्छ कि आफ्नोभन्दा अर्काको बढी चिन्ता गर, अर्काको लागि प्रार्थना गर। 14 पदमा अब यो चर्चभन्दा अलिक बाहिर गएका व्यक्तिसँग हाम्रो सम्बन्ध कस्तो हुनु पर्यो येशू जस्तै बन्नको लागि? तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। यो कुरो तपाईँ र मैले यो कोरोना भाइरससँग सम्बन्धित एउटा बडो गहन र हृदयस्पर्शी कुरा छ, जो चाहिँ चीनको एउटा विश्वासी डाक्टर जसले पहिलो पटक चीनको सरकारलाई यो डिसेम्बर महिनामै भनेको थियो, यो डरलाग्दो भाइरस हो, यसको लागि हामीले सावधानी अपनाएनौँ भनेदेखि धेरै मानिसहरू मर्ने सम्भावना छन् भनेर भन्न खोज्दाखेरि चीनको सरकारले उल्टै यी डाक्टरलाई आपराधिक घोषणा गर्यो। यो सामाजिक शान्ति खलबला भनेर एउटा किसिमको मुद्दा नै लायो, झन्डै पुलिसमा नै थुनियो। यी जवान 35 वर्षका डाक्टर हुन्, यिनको 3-4 वर्षको एउटा बच्चा छ अनि अर्को बच्चा जन्मिनै लागेको थियो, सायद अहिले त जन्मिसके पनि होला पेटमा। र यी डाक्टरले यो भाइरस चाहिँ खतरनाक छ भनेर पहिलो पटक पत्ता लगाए। त्यसपछि उनले आफ्नो सरकारलाई चेतावनी दिन खोज्दाखेरि उल्टै उनलाई सताइयो, कारण चीनमा इसाईप्रति सरकारको धारणा बडो नराम्रो थियो र छ अझै पनि। सुरुदेखि नै विशेष गरी यो माओको पालामा धेरैभन्दा धेरै इसाईहरूको रगत बगाइएको देश हो चीन सरकार, चीन देश। पश्चिमी देशका मानिसहरूलाई मार्नुका साथसाथै क्रिस्चियनहरूलाई खोजी खोजी नष्ट गरियो। 1970को दशकमा आए अथवा माओको मृत्यु नहुन्जेलसम्म, माओको मृत्युको बेलामा आइपुग्दासम्म संसारका मान्छेलाई थाहा के लागेको थियो भनेदेखि चीनमा त अब एउटा पनि विश्वासी छैन जस्तो लागेको थियो, कारण नरसंहार गरेको थियो, लाखौँ मान्छे मारिएका थिए। त यस्तो देशमा इसाई विश्वासीलाई सताउनसम्म सताइयो, दुःख दिनसम्म दियो। यो धेरै पुरानो समय पनि होइन, अब 1970मा कोही माओ मर्नुभयो, माओ मरेपछि अलिकति सास फेर्न सजिलो भएको थियो, कारण अर्को राष्ट्रपतिले माओको सिद्धान्तलाई उल्टाइदिनु भयो, किनभने माओको सिद्धान्त विनाशकारी सिद्धान्त थियो। त्यही विनाशकारी सिद्धान्तलाई झन्डै हाम्रो देशमा पनि लागू गरेन हाम्रा मित्रहरूले। त यस किसिमले चीनमा इसाईहरूलाई धेरै खेदो गरिएको ठाउँ हो। यहाँ के भन्दैछ भनेदेखि तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। अनि यो इसाई डाक्टर मर्नुभयो, बित्नुभयो, कहिले फेब्रुअरी 7 तारिकमा बित्नुभयो मेरो विचारमा। डिसेम्बर महिनामा उनले भनेको थियो यो चाहिँ खतरनाक हो, तर उल्टै सरकारले तिनको खेदो गर्यो। त्यसपछि केही हप्तापछि आफ्ना ती सहकर्मीको, त्यसपछि ती आफ्ना बिरामीहरूको स्याहार सुहार गर्दा गर्दा उनलाई पनि कोरोना भाइरस लाग्यो। उनको त्यो 8 महिनाको गर्भवती श्रीमतीलाई पनि कोरोना भाइरस लाग्यो र त्यसको केही हप्तापछि उहाँ बित्नुभयो। र बित्नुभन्दा पहिला उहाँले एउटा हृदयस्पर्शी कविता लेख्नुभएको छ, जो मैले मेरो फेसबुक स्ट्याटसमा पनि राखेको थिएँ, तपाईँहरूले सुनिसक्नु भए पनि हुनसक्छ। त्यो हृदयस्पर्शी कविता कि परमेश्वरप्रतिको उनको विश्वास, आफ्नो देशप्रतिको माया, आफ्नो जन्मभूमिप्रतिको माया, आफ्ना सहकर्मीप्रतिको माया र आफ्ना बिरामीहरूको माया, आफ्नो नजन्मेको बालकको माया, श्रीमती आमा बाबुको माया व्यक्त गरेर त्यो कविता लेखियो। त्यसको समाचार जब चीनमा फैलियो, ती व्यक्तिको मृत्युको समाचार जब चीनमा फैलियो, त्यसपछि चीनको जनता उल्टिएर आयो र एउटा निरङ्कुश शासकले पनि घुँडा टेक्नु पर्यो। र त्यसपछि ती डाक्टरप्रति लगाइएको जुन मुद्दा थियो त्यसलाई रद्द गरेर उनले कुनै पनि समाजमा विखण्डन ल्याएनन् भनेर, उनले बरु बहादुरी साथ काम गरे भनेर एउटा विज्ञप्ति निकालियो। उनको मुद्दा खारेज मात्रै नभएर आज चीनमा क्रिस्चियन विश्वासीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउँदैछ। त्यहाँका विश्वासीहरू आफ्नो देशलाई सराप्दैनन्। कोही कोही एकाध यो उग्रपन्थीहरू सराप्लान्, तर चीनमा मेरा मित्रहरू धेरै छन्, उनीहरू आफ्नो देशको लागि खुरङधार प्रार्थना गर्छन्। उनीहरू कहिले पनि आफ्नो देशलाई सराप्दैनन्। हो, देशले उनीहरूलाई सताउँछ, मण्डली भवन भत्काइदिन्छ, पास्टरहरू धेरैजना जेलमा छन्, तर उनले आफ्नो देशलाई कहिले सराप्दैनन् अथवा आफ्नो शासकलाई पनि सराप्दैनन्।
र आज यो महामारीको सुरुमा एकजना क्रिस्चियन विश्वासीले आफ्नो दिलो ज्यानले, अब सरकारले दिएन भने नि के गर्ने, अब यो मेरा बिमारीहरूलाई त मैले स्याहार सुहार गर्नै पर्यो, यो भाइरस खतरनाक हो भन्ने उनलाई थाहा थियो र उनको कवितामा त्यो व्यक्त गरिएको छ। मलाई कसरी, अब म कस्तो हुनेछु, म कस्तो खालको बेडमा राखिनेछ, म मर्दाखेरि मलाई कस्तो खालको झोलामा राखिनेछ, म मरिसकेपछि मेरो शरीरलाई कसरी चाहिँ त्यो जलाउने ठाउँमा राखिनेछ इत्यादि बडो वेदनापूर्ण कविता त्यहाँ व्यक्त गर्नुभएको छ। कारण उहाँलाई थाहा थियो यो भाइरसको खतरा, तर उनको त्यो अरूको लागि आफ्नो ज्यान दिएको कारण आज चीन देशमा ख्रिस्ट येशूप्रति र चर्चप्रति, विशेष गरी त्यसपछि उनको गवाही बाहिर निस्केपछि युहानमा भएका इसाई विश्वासीहरू पनि आफ्नो ज्यानको बाजी लाएर अरू दुःखमा परेकाहरूलाई मास्क वितरण गर्ने हो कि यो ह्यान्ड सेनिटाइजर वितरण गर्ने हो कि खानेकुरा लगेर मद्दत गर्ने हो कि हरेक ठाउँमा गएर त्यो उजाड भएको सहरमा इसाईहरूले, विश्वासीहरूले त्यहाँका जनतालाई उत्साह दिए, हतोत्साहित गर्नुको सट्टामा आशा देखाए, आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। यस किसिमले मित्र, तपाईँ र म नेपालमा बसेका छौँ, भारत, भुटान अथवा जुनसुकै देशमा बस्नु भएको छ, अमेरिकामा, अस्ट्रेलियादेखि लिएर युरोपका देशमा आज आतङ्कित भएर बस्नु भएको छ भने पनि हामी सङ्कष्टमा धैर्य धारण गरौँ, आतङ्कित पनि नहौँ, तर हाम्रो आशा छ अनि त्यो आशा चाहिँ ख्रिस्ट येशूमा। ती डाक्टरले त्यसपछि अन्तिममा आफ्नो आशा, मैले मेरो विश्वासलाई बचाइराखेको छु, मेरो निम्ति परमेश्वरले यस्तो एउटा इनाम राखेको छ भनेर त्यो बाइबलीय पदलाई उहाँले त्यो व्यक्त गर्नुभएको छ। आज विश्वका मानिसले त्यो परमेश्वरको वचनलाई पढ्दै, उनको गवाहीलाई पढ्दै येशूको नामको महिमा गर्दैछन्। कारण एकजना विश्वासीले आफ्नो वास्ता नगरेर, आफ्नो परिवारको वास्ता नगरेर, सरकारको सामनेमा दोषी ठहरिने भए ठहरिउँला भनेर अर्काको फाइदाको लागि उनले त्यो भाइरसको बारेमा चारैतिर विसल ब्लोअर भन्छ, यो चाहिँ के भनेदेखि सरकारले चाहिँ यसलाई गोप्यमा राख्न खोज्यो त उनले चाहिँ दुनियाँलाई बताइदियो कि यो भाइरस खतरनाक छ, यसबाट बच्न तपाईँहरूले यस्तो यस्तो कदम चाल्नुपर्छ भनेर बताइदिएको कारण विश्वभरिका मान्छेहरू योसँग अलि सचेत भए। त्यसै कारण अब अहिले इटालीको कुरो आइरहेछ। इटालीका मान्छेले पनि त्यसलाई गम्भीरतापूर्वक नलिएको कारण आज उनीहरू बडो ठुलो सङ्कटमा छन् भने हामी आज भारत, नेपाल यो बढी नै जनघनत्व भएको देशका मान्छेले अझ बढी हामी होसियारी हुनुपर्छ। आफ्नो लागि मात्रै नभएर अर्काको लागि पनि, आज छिमेकीहरूको लागि पनि हामी होसियारी हुनुपर्छ। जसै उदाहरणको लागि एक हप्ता अगाडि कि दुई हप्ता अगाडिको शनिबार आइतबारको दिन एकजना भाइ एकदमै रुगाखोकी लागेर चर्चमा आएको थियो। अब त्यो भाइ प्राय चर्चमा नआउने मान्छे हो, तर रुगाखोकी मजाले लागेर आँखा नाक रातो रातो भएर हाच्छिउँ गरेको छ गरेको छ, चर्चमा आएर मान्छेलाई त्यो मानसिक तनाव कति भयो, ओहो यसलाई त साँच्चै कोरोना नै लागेको हो क्या हो भनेर मान्छेहरू आराधना गर्नुको सट्टामा झन् यसबाट कति टाढा बस्नुपर्ने भनेर चिन्तित। त ती भाइलाई मैले भने तपाईँले त यस्तो दिनमा त यस्तो रुगा लगाए मान्छे त नआउनु पर्ने हो नि, कमसेकम मानसिक तनाव त कम हुन्छ नि मान्छेलाई भनेर गाली पनि गर्नु परेको थियो। यस किसिमले मित्रहरू, हामी आफ्नो होइन अर्काको लागि बाँच्ने मानिसहरू हौँ र हाम्रो खेदो गर्नेहरूलाई पनि हामीले प्रार्थना गर्नु पर्यो। त्यसपछि 15 पद आज मैले मुख्य तपाईँको सामनेमा राख्न खोजेको हो, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ। मित्र, आज हजारौँ मान्छेहरू मरिसके, 15-16 हजार मान्छे कति कति हजार मरेका छन्, लाखौँ मान्छेहरू यसको शिकार भइरहेछन्। र यो सजिलो बिरामी होइन। यो लागेपछि यदि त्यहाँ त्यस्तै प्रकारको उपचार गर्ने उपकरणहरू छैनन् भनेदेखि मान्छेलाई साह्रै अप्ठ्यारो हुँदो रहेछ। ती परिवारहरूलाई विचार गर्नु जो रोइरहेका छन्, जो आतङ्कित छन्, जो डराएका छन्। त्यसपछि गरिब व्यक्तिहरूलाई विचार गर्नुहोस् जसको घरमा खानेकुरो छैन तर बाहिर निस्कन सकिरहेको छैन। हामी रुनेहरूसँग रोओ, विलाप गर्नेहरूसँग विलाप गर, रमाउनेहरूसँग रमाऊ। यसको मतलब इसाई विश्वासीहरू एकदमै संवेदनशील हुनुपर्ने व्यक्तिहरू हो हामीहरू। हाम्रो देश, हाम्रो समाज, हाम्रो छरछिमेक, हाम्रो इष्टमित्र, चाहे त्यो क्रिस्चियन हुन् चाहे गैर क्रिस्चियन हुन्, हाम्रो यो भित्रबाट नै उहाँहरूको भलाइ, उहाँहरूप्रति संवेदनशील भएर हामी जीवन बिताउँछौँ भनेदेखि हामीलाई जुनसुकै ठाउँमा पनि येशूको गवाही बन्न ढोका खुल्छ। हामी ख्रिस्टको राज्यलाई त्यहाँ विस्तारित गर्दैछौँ। परमेश्वरको राज्य आउँदैछ। त्यसपछि 16 पदमा एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ। एक अर्कासँग मिलेर बस, नम्र भएर बस। अब कहिलेकाहीँ हामी हाम्रो विरोध गर्नेहरूलाई देख्दाखेरि हामी जस्ताको त्यस्तै जवाब दिन खोज्छौँ। त्यो पनि हाम्रो अहङ्कारको एउटा प्रतिफल हो। हामीले जसै हाम्रो कतिपय यो गैर इसाई मित्रहरूले इसाईहरूको विरुद्धमा बोल्नु नबोल्नु बोलेको छ, सत्य बोलिदिए त हुन्थ्यो, तर त्यो झुटो एकदमै यस्ता कि त्यो उही जमाना उहिले नै त्यो संसारका ठुल्ठुला विद्वानहरूले नै त्यसलाई रद्द गरिसकेका सिद्धान्तहरू ल्याएर पनि यीशुको बदनाम गरेको, बाइबलको बदनाम गरेको सुन्दाखेरि त कहिलेकाहीँ रिस त उठ्छ, तर हामीले त्यो जस्तालाई त्यस्तै जवाब दिनु हुँदैन। यहाँ धेरै कतिपय बाठा क्रिस्चियनहरूले चाहिँ यी ख्रिस्ट विरोधी मित्रहरूको जवाब दिनको लागि सोसियल मिडियाको प्रयोग गरेन, त्यो गरेर केही फाइदा छैन। हामीले त्यो त बदलाको भावना जस्तै हुन्छ। उहाँहरूको लागि प्रार्थना गरौँ, उहाँहरूलाई आशिष दिउँ, कारण परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। यस संसारमा शैतानले पनि उसले जे चाहे त्यो हुँदैन। यदि परमेश्वरले अनुमति दिनु भएन भने शैतानिक शक्तिहरू पनि आफ्नो त्यो सार्वभौम सत्ता भएको शक्ति होइन। परमेश्वर मात्रै सभरेन भन्छ, सर्वशक्तिमान परमेश्वर मात्रै हुनुहुन्छ र यो संसारमा जे भइरहेछ परमेश्वरको नियन्त्रणमा छ। कतिपटक प्रभुको स्वेच्छाले हुन्छ, आफ्नो इच्छाले गर्नुहुन्छ, कतिपटक प्रभु हुन दिनुहुन्छ, कारण मानिसको स्वेच्छा पनि त्यहाँ छ। त्यस किसिमले मित्र हामीले अब यो अभिमान, अहङ्कार र विरोध गर्नेहरूलाई पनि, हाम्रो खेदो गर्नेहरूलाई पनि सराप्ने होइन, आशिष दिने व्यक्ति हामी बन्नु पर्यो। 17 पदमा कसैलाई खराबीको सट्टा खराबी नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। सबै मानिसको, यो त इसाईहरूको नजरमा मात्र यो ठिक छ, तर हिन्दू मित्रहरूको नजरमा ठिक छैन भने के भर भनेर हामीले चाहिँ यो मूर्खपना चाहिँ गर्नु हुँदैन। हामी एउटा हिन्दू बाहुल्य भएको देशमा बसेको कारण हामीले उहाँहरूको संवेदनशील तत्त्वहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। उहाँहरूको आँखामा कस्तो छ, सद्भाव, आदर, इज्जत, सम्मानका साथ हामी बसेको खण्डमा हामीलाई खासै भोलि गएर दुःख कष्टै आयो, हामीलाई खेदो नै गर्यो भनेदेखि त्यसमा कुनै पछुतो हुँदैन। तर हामीले आफ्नो आँखामा मात्र जे ठिक छ त्यही गर्छौँ, तर अरूको आँखामा त्यो कस्तो देखिन्छ त्यसको वास्ता गर्दैनौँ भनेदेखि त्यसको परिणाम हामी ख्रिस्टको राज्यभन्दा पनि अझ शैतानको राज्य त्यहाँ बलियो हुन जान्छ। त्यसै कारण खराबीको सट्टा खराबी नगर, जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने, अब हेर्नुहोस् है, हुन सक्छ भने यदि यो तपाईँमा भर पर्छ भने 18 पदको कुरो हो, सकेसम्म सबैसँग शान्तिमा बस। माथि 16 पदमा चाहिँ एकअर्कासँग मिलेर बस, यो चाहिँ चर्चभित्रको कुरो हो। अनि 18 पदमा चाहिँ हुन सक्छ भने सबैसँग शान्तिमा बस। हाम्रो कारण हाम्रो छिमेकमा अशान्ति आउनु हुँदैन। जस्तै उदाहरणको लागि हामी यहाँ यो बसेको ठाउँमा छौँ, हामी बस्नु अगाडि यहाँ यो छिमेकमा एकदमै यो परिवार त्यो परिवार झगडा हुँदो रहेछ, तर हामी आएर यहाँ हाम्रो एउटा मिसन नै भनौँ कि होइन, हामी बसेको ठाउँमा यो एक दुश्मन हुनु हुँदैन भनेर बिस्तारै बिस्तारै ओल्लो घर, पल्लो घर, मल्लो घर, तल्लो घरसँग सम्बन्ध राख्दै जाँदाखेरि अहिले यहाँनिर एउटा घनिष्ठ कम्युनिटी भएको छ। यहाँ हामी इसाई पनि छौँ, गैर इसाईहरू पनि छौँ। यहाँनिर सकेसम्म यदि हाम्रो हातको कुरो हो भनेदेखि हामी सबैसँग शान्तिमा बस्नुपर्छ मित्र। बुद्धिस्ट मित्रहरू तपाईँको छिमेकमा छन्, मुस्लिम तपाईँहरूको छिमेकमा छन्, हिन्दू छन्, इसाई छन्, गैर इसाई छन्, नास्तिक छन् भने पनि सबैसँग मिलेर हामी बस्नै पर्छ। हाम्रो सेवा गर्ने शैली चाहिँ ख्रिस्ट येशूको चरित्र झल्काउने हुनुपर्छ। धेरै वर्ष अगाडि भन्नाले पनि यो भूकम्प आएको, महाभूकम्प आएको बेलामा खगेन्द्र सङ्ग्रौला जस्तो विद्वानले एउटा लेख लेख्नु भएको थियो, कुन चाहिँ पत्रिकामा हो म बिर्सिसकेँ। अनि त्यो लेखमा उहाँले टाइटल पनि बिर्सिसकेँ, तर एउटा कुरो मात्र याद छ कि उनले चाहिँ अब इसाईहरूले चाहिँ के भन्दा रहेछन् त, यो भूकम्प आएपछि यो विनाशकारी भूकम्पले धेरैजनाको ज्यान गयो, यसको बारेमा के भन्दा रहेछन् भनेर सुन्नको लागि एक दिन टेलिभिजनमा एउटा इसाई प्रचारकले प्रचार गरेको देख्नुभयो अरे।
अनि बडो ध्यान लाएर उहाँले भन्नु, म साँच्चै ध्यान लाएर सुन्दै थिएँ कि यो इसाई विश्वासमा के चाहिँ रहेछ त, यिनीहरूको कस्तो प्रकारको भावना रहेछ त भनेर सुन्नको लागि ती विद्वान बसे। तर उनीहरूले त्यहाँ लेखेको छ, तर त्यो प्रचारक चाहिँ यस्तो गरी कोर्लिन थाल्यो कि त्यहाँ बसेकाहरूलाई कोटौँला जस्तो गर्न थाल्यो र येशू प्रभुको त्यो भद्र चरित्र नै खतरामा परेको जस्तो लाग्यो भनेर उनले त्यो व्यङ्ग्यात्मक भाषा प्रयोग गर्नुभएको छ। आमा विचार गर्नुहोस्, यदि हाम्रो त्यो प्रचार को हुन् नाम दिए छैन ती प्रचारकका, ती प्रचारकको प्रचार गर्ने शैली अनि हावभाव र त्यसका साथसाथै बोल्दाखेरि बोलिएको वचनबाट सङ्ग्रौला जस्ता विद्वानको मनमा पनि अलिकति प्रभाव पर्ने गरी हो, म त नास्तिक नै हुँ, तरै पनि इसाईहरूले चाहिँ जे गर्दैछन् त्यो राम्रो गर्दैछन्, यिनीहरूको राम्रो छ भन्ने मात्रै पर्दिएको भए कति राम्रो हुन्थ्यो। तर उनले नै भन्यो कि यो प्रचारकको प्रचार गर्ने शैलीले हेर्दाखेरि त त्यो त कोटौलो जस्तो गरी बोल्दै थियो र येशू प्रभुको, येशू ख्रिस्टको भद्र चरित्र नै खतरामा देखियो। यस्ता खालका धर्मगुरुहरूबाट के सिक्छौँ हामी भनेर उहाँले लेख्नु भएको थियो। त यस कारण यहाँ त्यो सकेसम्म हामीमा त्यो भर पर्छ भनेदेखि सबैसँग शान्तिमा, आदरमा, इज्जतमा हामी जिउनु पर्दछ। 19 पद, प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमप्रभु भन्नुहुन्छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। आज हाम्रो देशमा मात्रै नभएर विश्वमा मानिसहरू आतंकित छन्, त्रसित छन्, चिन्तित छन्, दुखी छन्। कतिजनाको ज्यान गइरहेको छ। एकजना इटालीका डाक्टरले हिजो सीएनएनमा कुरा गर्दाखेरि बडो उहाँले भन्थ्यो, मेरा सहकर्मीहरू, उहाँ चाहिँ पहिला के भ्यास्कुलर त्यो मुटुको सम्बन्धीको अपरेसन गर्ने डाक्टर हुन्थ्यो, तर अहिले चाहिँ म इन्टरनल मेडिसिनको डाक्टर हुनु परेको छ। सबै त्यहाँका अस्पतालको मुख्य काम भनेको नै कोरोना उपचारको लागि खटिएका छन्। अनि ती नर्सहरू जवान जवानहरू छन्, उनीहरू थाकेर खुत्रुक खुत्रुक भुइँमा लडिरहेछन्। र उनले नै भन्यो कि 20 भन्दा कि कति बढी डाक्टरहरू मरिसके इटालीमा, कति स्वास्थ्य कर्मीहरूको ज्यान गइसक्यो। अरूलाई बचाउनको लागि आज उहाँहरूले आफ्नो ज्यान दिइरहेछन्। मित्र, हामी ख्रिस्ट येशूको राज्य यस संसारमा फैलिएको देख्न चाहन्छौँ भनेदेखि ख्रिस्ट येशूले जस्तै हामीले पनि आफ्नो जीवन अर्काको लागि दिन सिक्नु परेको छ। अथवा मेरो कारण कसैको जीवनमा शान्ति आओस्, आनन्द आओस्, मेरो कारण कसैले ख्रिस्ट येशूलाई सकारात्मक रूपले सोचोस्। अब क्षणिक रूपले कहिलेकाहीँ एकदमै अतिवाद भएको मान्छेलाई चाहिँ हामीले ओहो यो त अति नै आत्मिकी भन्न ठान्छौँ, तर त्यसको दूरगामी असर नराम्रो पर्छ। जस्तै उदाहरणको लागि कोरियाको यो सिन्चन्जी भन्ने झुटा शिक्षकले शिक्षामा लागेको एकजना दिदी हो कि बहिनी हो, उमेर थाहा भएन, 31st patient भनेर भनिन्छ तिनलाई। त्यो बेलासम्ममा कोरियामा खालि 30 जना मात्रै व्यक्ति कोरोना सङ्क्रमणमा थिए र कोरिया जस्ता देशले त्यो त सजिलै निर्मूल गर्न सक्थ्यो। तर एउटा अतिवादी सङ्गठनले गर्दाखेरि आज कोरियाको 60% सङ्क्रमण चाहिँ त्यो 31 बिरामीबाट सरेर गएको भनेर त्यहाँको स्वास्थ्यकर्मी के अरे सरकारले तथ्याङ्क बताउँदैछ। भने आज कोरियामा इसाईहरूको अब त्यो झुटा शिक्षक हो, त्यसले बाइबल मान्दैन भनेर कसले त्यहाँ सोध्छ, सबैले त क्रिस्चियनहरू यस्ता हुन्छन् भनेर लाइरहेछन्। आज हाम्रै देशमा पनि कतिपय ख्रिस्ट विरोधी मित्रहरूले त्यसै उदाहरण दिइरहेछन्। त हामी अतिवादी हुनु हुँदैन, समय र परिस्थिति अनुकूल हामीले जिउनुपर्छ। त्यसै कारण प्रभुले भन्नुभयो, सर्प जस्तै चनाको, सर्प जस्तो धूर्त हो भनेको होइन कि कति चलाक हुन्छ सर्प, त्यति सजिलै तपाईँले सर्पलाई मार्न सक्नुहुन्न। उसमा त्यो सेल्फ प्रिजर्भेसनमा त्यो आफैलाई बचाउन सक्ने त्यो चलाकीपन हुन्छ भने ढुकुर जस्तै सोझो, निर्दोष, चलाक त चलाक तर निर्दोष, परमेश्वरको सामनेमा कहिले पनि दोषी भावना नहुने खालको व्यक्ति प्रभुको सामनेमा उभिँदाखेरि छातीमा हात राखेर प्रभु मैले त सक्दो प्रयास गरेको छु भने त्यस्तो निर्दोष र मानिसले पनि तपाईँले मलाई आक्रमण गर्दाखेरि उनीहरूलाई पनि थाहा हुनु पऱ्यो कि वास्तवमा यो मान्छे निर्दोष हो, तर मैले मेरो दुष्टताको कारण म यसको विरोध गर्दैछु भन्ने भावना आउन सक्नु पर्यो। त्यसरी हामी जिउँ। र अहिले यो सङ्कटकालको समयमा प्रार्थना गरौँ हाम्रो देशको लागि, हाम्रो सरकारको लागि, र प्रार्थना गरौँ परमेश्वरले संसारका विद्वानहरूलाई, वैज्ञानिकहरूलाई छिटै नै यो भाइरस विरुद्धको खोप पत्ता लगाउने ज्ञान बुद्धि दिनुभएको होस्। र अब भारत नेपाल जस्तो देशमा चाहिँ केही गरी इटालीको जस्तो अवस्था आइदियो भने त हामी त बेहाल हुन्छौँ, त्यो नहोस्। र हाम्रो तर्फबाट पनि, मेरो तर्फबाट यदि म बाहिर ननिस्केको खण्डमा यो रोग रोकिन्छ भनेदेखि त्यो कर्तव्य पनि हामीले पालन गरौँ। र कसरी हुन्छ सङ्कटको समयमा धैर्य धारण गरेर येशूको प्रेमलाई झल्काउने खालको जीवन हामी जिउँ। र केही गरी हामीलाई कोरोना भाइरस लागिगएको खण्डमा मानिलिउँ, तपाईँ र मलाई अब थाहा नपाए कता कताबाट आइसक्यो मलाई अथवा हाम्रो परिवारको सदस्यलाई लागेको खण्डमा पनि हामी आत्तिनु चाहिँ हुँदैन। जसै आज बिहान म 77 वर्षका एकजना दाई अथवा बुवा नै भनौँ, एउटा विदेशमा बस्नुहुन्छ, 77 वर्षको हुनुहुन्छ। अनि बेला बेलामा उहाँले मेरो यो सन्देशहरू सुन्नुहुन्छ, सायद यो पनि सुन्नुहुन्छ होला। आजभन्दा 4-5 हप्ता अगाडि उहाँलाई अचानक राति 12 बजे भयङ्कर ठुलो ज्वरो आएर टाउको दुखेर उहाँ एकदमै व्याकुल हुनुभएछ र तुरन्तै अस्पताल लाँदाखेरि बुढो मान्छे 77-78 वर्षको र त्यसपछि डक्टर टाउको दुखिरहेछ, ज्वरो एकदमै चरम आइरहेछ, होस जाला जस्तो भइरहेछ। तुरन्तै डक्टरहरूले चाहिँ त्यहाँ त्यो उहाँ जानुभन्दा अगाडिसम्म सब ठिक थियो रे, उहाँ त्यहाँ जाने बित्तिकै सबैले मास्क लगाएर गाउन लगाएर त्यहाँ मान्छेहरू एकदमै सतर्क भएर आए, यो चाहिँ कोरोना नै हो भन्ने ठानेछन्। अब त्यतिखेर हल्ला चलिसकेको थियो त्यो देशमा पनि। ती दाइले भन्दै थिए, ओहो मलाई त कोरोना पो लागेछ, त्यसको मतलब अब त मरिने पो भयो कि क्या हो? होइन प्रभु, म 77 वर्षको भए पनि मैले त गर्नु त धेरै छ, लागिने पो भयो कि क्या हो? र नभन्दै त्यसपछि त्यसको केही समयपछि उहाँ होस हरायो। उहाँको होस गुमिसकेपछि त कता कता अर्धचेत जस्तै हुँदो रहेछ, यो घर हो कि अस्पताल हो कि, हुँदाहुँदै कहिले हराएको जस्तो हुने होइन हो, म त मर्न पो लागेँ कि क्या हो उहाँले भन्नुभयो मनमा नै सोचेर उहाँले, होइन यति मर्दाखेरि पनि केही नदुख्दो रहेछ, सजिलै मर्दो रहेछन् मान्छेहरू त भनेर उहाँ बडो रोचक तरिकाले उहाँले भन्दै हुनुहुन्थ्यो। त ख्रिस्ट येशूमा विश्वास गर्ने मान्छे के गरी हामीमा लागि गयो भने पनि हामी आत्तिँदैनौँ। ती दाइले भने अब लागि गयो त के गर्ने, त्यसपछि उहाँ बेहोस हुने बेला चाहिँ मर्नै लागेको छ, ए मर्दा यस्तो पो हुने रहेछ क्या हो, म त मर्छु कि क्या हो। 3 दिनपछि उहाँको होस खुलेछ। पछि उहाँलाई निकै निमोनिया, 10 मिनट मात्रै उहाँ अस्पताल ढिलो आउनुभएको भए उहाँ जानुहुन्थ्यो। कोरोना चाहिँ उहाँलाई लागेको होइन रहेछ, तर निमोनियाले गर्दा उहाँ एकदमै झन्नै खुस्किनु भएको। तर भन्दै हुनुहुन्थ्यो कि जानु परे पनि हाम्रो लागि त प्रभुमा सुत्ने त हौँ हामीहरू भनेर उहाँले बडो मजाकले भन्दै हुन्थ्यो। तर मेरो समस्या प्रभुलाई भनेको थियो, प्रभु मैले त अझ धेरै गर्नु बाँकी छ र अहिले नै सुत्नुपर्ने अवस्था आइसक्यो त भन्ने उहाँले मजाक गर्दै हुनुहुन्थ्यो। हामी पनि यदि कोरोना लागि नै हाल्यो भनेदेखि आत्तिनु पर्दैन मित्र। सबभन्दा पहिला त हामी अब आशा गरौँ, विश्वास गरौँ यो नलागोस्, तर लागिगएको खण्डमा पनि हामी विश्वास गरौँ प्रभुले दया गर्नुहुनेछ कि हाम्रो शरीरमा त्यो तागत र बल प्रभुले दिनुहुनेछ जसले कोरोनाका भाइरसलाई नाश गर्न, ती जीवाणुलाई नाश गर्न सक्नेछ। र हाम्रो देशको स्वास्थ्य कर्मीहरूले हामीलाई मद्दत गर्नेछन्। देशमा स्वास्थ्य उपचार गर्नको लागि परमेश्वरले सहायता गर्नुभएको होस् र केही गरी जानै परेछ भनेदेखि पनि प्रभुको लागि हामी जान तयार हुनुपर्छ। बडो आनन्दका साथ, खुसी साथ। मृत्युसँग क्रिस्चियनहरू डराउँदैनन्, कारण एक दिन हामी कोरोना लागे पनि नलागे पनि जाने नै हौँ। त यस किसिमले आज म यो सङ्कटकालमा घरमा बस्दाखेरि यस्ता कुराहरू मनन गर्नको लागि यहाँको सामनेमा आएको छु र आफूले पनि गर्दैछु। भोलि गएर के गरी आफूलाई त्यस्तो भएको खण्डमा, कारण मेरो शरीरको अवस्था त्यति राम्रो छैन र मेरो छोराले बेला बेला मलाई गाली गरिरहेको छ, बुवा अस्तिदेखि नै चर्चमा अब नजानु भनेर भन्दै थियो, तरै पनि अस्ति चर्चबाटै हामीले लाइभ प्रसारण गऱ्यौँ। जानै परेको न, प्रभुले बोलाएको दिनमा हामी सबै जाने नै हौँ, तर आफ्नो गल्तीले बोलाउनुभन्दा पहिले पनि जाने सम्भावना आउन सक्छ। त्यसकारण हाम्रो एकजना मित्र कमल अधिकारीज्यूले भनेको त्यो स्ट्याटस चाहिँ कोरोना चाहिँ हाम्रो घरमा आफै हिँडेर चाहिँ आउँदैन, तर त्यसकारण हामी पनि त्यसलाई लिन बजारमा नजाउँ भन्ने उहाँले त्यो भन्नुभएको थियो। साह्रै गत लाग्दो छ। त्यस्तै किसिमले हामी दुःख खोज्न जाँदैनौँ, तर दुःख आइगएको खण्डमा आत्तिँदैनौँ र दुःखमा परेकाहरूका लागि रुनेहरूसँग हामी रुन्छौँ, खुसी मनाउनेहरूसँग हामी खुसी मनाउँछौँ।
र आज विश्वमा धेरै मान्छेहरू रोइरहेछन् र यति बेलामा इसाईहरू रोएर प्रार्थना गर्नुपर्ने समय हो, नम्र भएर प्रार्थना गर्नुपर्ने समय हो। विभिन्न देशको लागि प्रार्थना गर्नुहोस् ताकि परमेश्वरले यो सङ्कष्टको घडीमा मानिसहरूलाई शान्ति दिनुभएको होस्। र यो सङ्कष्टको जब अन्त्य हुनेछ, जब यो सङ्कष्ट सिद्धि जाने नै छ एक दिन त, अब यसले यो सधैँभरि त यस्तो हुँदैन नै, त्यसपछि परमेश्वरले अझ बढी यो देशका मानिसहरूलाई, यो संसारका मानिसहरूलाई आफूतिर खिच्नु भएको होस्, जीवनतिर खिच्नु भएको होस्। प्रभुले यसलाई आफ्नो महिमाको लागि प्रयोग गर्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ। र यो अनलाइनमा र हाम्रो युट्युब च्यानलमा तपाईँहरू जतिजनाले भिडियोहरू हेर्नुहुन्छ, मेसेजहरू पठाउनुहुन्छ, हामी प्रार्थना गरि नै रहेका छौँ तपाईँहरूको लागि र हाम्रो लागि पनि प्रार्थना गर्नुहोस्। एकअर्काको लागि प्रार्थना गरौँ र विशेष गरी तपाईँको चर्चका कमजोर सदस्यहरूलाई नबिर्सनुहोला, जसको आर्थिक अवस्था एकदमै कमजोर छ र लामो समय यो लकडाउन गएको खण्डमा उहाँहरूको पनि हामीले ख्याल गर्नुपर्छ। र यहाँ भाग लिनुहुने धेरै मित्रहरूका नाम त देखेँ, तर सबैसँग व्यक्तिगत वार्तालाप गर्न पाएन। यसमा अहिले यो समय मसँग जोडिनु भएको लागि धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।